राधे राधे। यो भिडियो चाहिँ स्पेसली सिदिने भाइ बहिनीहरूको लागि। Hi from your senior. म चाहिँ बिएससी नर्सिङ स्कलरसिप स्टुडेन्ट। अहिले चाहिँ सेकेन्ड इयर केएमसीमा पढ्दैछु। अनि अब यो भिडियो अलिकति लेन्दी पनि हुन्छ नि त, अब कसैलाई बोरिङ लाग्छ भने can skip that, होइन? एज एभ्री वान, मैले पनि नेम जोइन गरेँ। अनि you guys no, त्यहाँ के हुन्छ, कतिको भिड हुन्छ, स्याटरडे एक्जाम एन्ड अल, होइन? सो मैले पनि त्यो सबै गरेँ, सकियो, एक्जाम आयो, एक्जाम दिएँ, रिजल्ट आयो। मेरो चाहिँ के थियो भने बच्चादेखि त नै हुन्छ नि, सानैदेखि त मलाई के भन्नु छ, डक्टर। डक्टरको स्पेलिङ पनि थाहा थिएन होला क्या मलाई त्यति बेला, तर मलाई डक्टर भन्नु छ। अनि मलाई होइन, लाइफमा के गर्नु छैन, लिटरली मैले सबैलाई भन्थेँ, मलाई जिन्दगीमा नर्सिङ गर्नु छैन र विदेश जानु छैन। अहिले म नर्सिङ पढ्दैछु गाइज। सो अब त्यो सबै छोडौँ। अनि एक्जाम आयो, रिजल्ट हेरेँ, अनि मलाई स्कलरसिपमा नाम चाहिएको थियो एमबिबिएसमा, जुन आएन। अनि लाइक टुट्या टाइपको फिल भयो क्या मलाई। त्यो पढ्नु थिएन नर्सिङ, त्यो यताउति अरू पढ्नु थिएन क्या। अनि मलाई हुन्छ नि, फ्रेसर जोइन भएदेखि त नै मलाई त्यो थियो कि मनमा कि म ड्रप गर्न सक्दिनँ, ममा त्यति धेरै हिम्मत छैन। लाइक हुन्छ नि, ड्रप गर्ने मान्छेलाई यति धेरै हिम्मत चाहिन्छ नि, I salute यार। कति वर्षदेखि त कतिले ड्रप गर्न सक्छ, अँ म सक्दिनँ। मैले एक इयर ड्रप गरेँ होइन, पछि मैले एक वर्ष ड्रप गरेँ। ओ my God, त्यो घरमा बसेर त्यो मोनोटोनसली पढ्यो, एक्जाम दिन गयो, एक्जाम नराम्रो भयो भने त्यस्तै लाइक हुन्छ नि, त्यो फ्रेसरमा प्रेसर हुन्छ होइन, फ्रेसरमा भन्दा त्यो ड्रपरमा यति डबल ट्रिपल प्रेसर हुन्छ नि, ओ my God, कुरा नगरौँ। यति धेरै प्रेसर, यति धेरै प्रेसर हुन्छ होइन। यताबाट पढ्नु परिरहेछ, बिर्सिरहेछ, यता पढेको सबै कुरा यस्तो हुन्छ कि बुक हेऱ्यो होइन, हुन्छ नि, हेरेपछि त्यो आफूले अलरेडी पढिसकेको हुन्छ नि त। अनि मैले यो पढिसकेको हुन्छ नि, जब त्यो पढ्यो होइन, लाइक तब त्यो बुझ्दैन। अनि क्वेसन सल्भ गर्न लाग्यो, हेर्दाखेरि त ए मैले त्यो पढिसकेको, मलाई आउँछ हुन्छ होइन। अनि लेख्दै गएँ होइन। अब दुइटा अप्सनलाई छुट्याउन सकिन्छ, मेन झुक्किने भनेको सबैजना दुइटा अप्सनमा, अनि जुनमा जुन रङ हुन्छ त्यसमा टिक्क गोलो लगाइन्छ क्या, त्यही हो। अनि त्यही हो। अनि ड्रपर अनि के भयो भने मेरो चाहिँ एक महिनादेखि चाहिँ म हल्का बिरामी भइरहेको थिएँ, अन एन्ड अफ बिरामी हुने सन्चो हुने भइरहेको थियो क्या मेरो। अनि अब एक सिए आउनु एक महिना अगाडि, यो पनि त्यही अगाडि नै भइरहेको थियो। अनि सिए आउनु एक महिना अगाडि भनेर नोटिस पनि आयो। अनि त्यसपछि मलाई त्यही बेलामा टाइफाइड भयो। मलाई लिटरली मैले फर्स्ट टाइम क्यानुला पनि लगाएँ कि लिटरली होइन। मलाई टाइफाइड भएर सिरियस लेभलमा पुगिसकेको थियो, पानी खाए खाए पनि भमिट आउने हुन्छ नि, हालत खराब थियो। अनि 3 दिनसम्म सलाइन पानी चढायो, सबै चलायो। त्यसपछि हल्का निमोनिया जस्तो पनि भयो, त्यो चिसो हल्का पसेर खोकी पनि लाग्यो होइन। अनि त्यसपछि 3 दिनपछि मलाई लास्ट गाह्रो भएर मैले म अब सक्दिनँ यो गर्न, मलाई ट्याब्लेट फर्ममा दिनु, मलाई अहिले भमिट चाहिँ आउँदैन भनेर मैले ट्याब्लेट फर्ममा कन्भर्ट गरेर गरेँ। त्यसपछि त्यो ओके, म ठिक छु अहिले। तर के प्रब्लम छ भने एक्जाम आइरहेछ, जे कुरा पढेको छ त्यो सबै कुरा बिर्सिसक्यो। अनि सिलेबस पनि राम्रोसँग अझै कम्प्लिट भएको थिएन, अझै फ्यु च्याप्टर बाँकी थियो। आफूले जे जे पढ्यो त्यो सबै बिर्स्यो, जेरो। अनि लिटरली म के गरौँ, म अब एक्जाम दिन सक्दिनँ, मबाट हुँदैन, अह म सक्दिनँ, म त एक्जाम दिन सक्दिनँ, अब धेरै टाइम छैन भनेर लाइक हुन्छ नि, म एक दिनभरि त म सक्दिनँ नै भनेर बसेँ। अनि फेरि अर्को दिन अनि होइन, यसरी हुँदैन, तैँले एक्जाम दिनैपर्छ, तैँले सक्छस्, तैँले नसके कसले सक्छ, तैँले सक्छस्, जसरी पनि एक्जाम दिनुपर्छ, तेरो सपना हो, त्यो तैँले गर्नैपर्छ। लिटरली यसरी मैले मोटिभेट गरेँ। मलाई चाहिँ अरूले मोटिभेट गरेको हुँदैन, आफैले मोटिभेट गरेको हुन्छ। अनि मोटिभेट गरेँ अनि पढ्न थालेँ। Literally physics, chemistry out of mind हो मेरो होइन, मलाई त्यति राम्रोसँग त्यस्तो थिएन। अनि त्यसपछि लिटरली मैले ड्रपरमा आएपछि होइन, रातिको 5 बजीसम्म फिजिक्सको न्युमेरिकल गर्दै थिएँ कि लिटरली हुन्छ नि, फिजिक्सको न्युमेरिकल गऱ्यो, दिमाग खराब भइरहेछ, सल्भ भइरहेछ, गरेँ।
गऱ्यो गऱ्यो, केमिस्ट्री पढ्यो, यति धेरै। ओ my God, त्यो सोच्दै कस्तो हुन्छ कि लाइक यस्तो मोनोटोनस लाइफ हुन्छ होइन, त्यही माथि त्यो क्वेसन सल्भ नहुँदा, आफूलाई नआउँदा त्यो यति ऊ हुन्छ, यति ऊ हुन्छ नि, त्यो एक्सप्लेन पनि गर्न सक्दिनँ कि म। अनि त्यसपछि अब एक्जाम आयो, एक्जाम दिएँ, अनि रिजल्ट लाइक एक्जाम चाहिँ राम्रो भएको थियो कि मलाई स्कलरसिपमा चाहिँ आउला भन्ने चान्स चाहिँ थियो क्या। लिटरली होइन, मैले ड्रपरमा पछि बोटनी 3 दिनमा सकेको लिटरली, सरी बोटनी होइन बायोलोजी, बोटनी प्लस जुलोजी 3 दिनमा, 3 दिनमा सबै सकेको क्या लिटरली। मैले म कति 20 घन्टा समेत पढ्न सक्थेँ, अहिले म पढ्न सक्दिनँ। के भयो गाइस? के भन्नु। अनि एक्जामको रिजल्ट आयो, भएन। अनि नर्सिङको त मलाई मतलबै थिएन नि त। अनि बाहिर विदेशको लागि अब अरू बाहिर गएर पढ्ने सोचेँ। अनि डिफ्रेन्ट कन्सल्टेन्सीहरू जान थाल्यो बाबा र म। त्यसपछि चाइनामा चाहिँ फिक्स भइसकेको थियो कि अब भोलिदेखि त लाइक शनिबारको दिन थियो, अनि भोलिदेखि त ल्याङ्ग्वेज सिक्न जाने, त्यसपछि सबै गर्ने भनेर भइसकेको थियो। पेमेन्ट पनि शनिबार दिनभरि गर्ने ट्राई गरेको थिएँ, तर भएको थिएन। अनि सन्डे नै अब म आफै गएर पेमेन्ट गर्छु अनि ल्याङ्ग्वेज सिक्छु भन्नुभएको थियो होइन। तर के भयो, अनएक्सपेक्टेड ट्विस्ट आयो। मलाई एकजना भाइले दिदी हजुरको स्कलरसिपमा नाम आएको छ भनेर मलाई स्क्रिन लाइक मलाई सुरुमा भन्यो। अनि मैले विश्वास गरेन, म किन विश्वास गर्नु। अनि त्यसपछि मलाई स्क्रिनसट पठायो, बिएससी नर्सिङ केएमसी कलेजमा। म के गरौँ मलाई थाहा छैन, मलाई नर्सिङ पढ्नु थिएन। अनि मेरो मती फुस्कियो, अनि मैले गएर बाबा मम्मीलाई देखाएँ। अनि के भयो अब अफकोर्स चाइना गएर एमबिबिएस पढ्नु, छोरी बाहिर जानु, अब अर्काको देश, त्यहीमाथि यताउति ब्ला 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 भन्दा नेपालमै स्कलरसिप राम्रो छ, नर्सिङ राम्रो छ, you know guys. अनि नर्सिङमा म एडमिसन लिएँ। मलाई नर्सिङ पढ्नु थिएन, तर म आएँ। अनि म अहिले नर्सिङमै पढिरहेको छु, अहिले म सेकेन्ड इयर। सो एसएससी जर्नी धेरै गाह्रो छ हुन्छ नि, जसले ड्रप गर्छ होइन, I salute you guys यार। मबाट त ओ my God, एक वर्ष मलाई गाह्रो भएको हो कि लाइक मेन्टली यति धेरै ट्रमा, लाइक त्यो प्रेसर हुन्छ नि त, यति धेरै प्रेसर हुन्छ, यति धेरै प्रेसर, पढाइको प्रेसर छुट्टै, यताको प्रेसर छुट्टै, उताको यता। अब घरबाट होइन प्रेसर, बाबा मम्मीले प्रेसर नदिए पनि हुन्छ नि, आफूलाई त्यो प्रेसर हुन्छ कि उहाँले यतिको गर्नुपर्छ, मैले गर्नैपर्छ, मैले गर्नैपर्छ, म गर्न सक्छु भन्ने हुन्छ कि। अनि जब एक्जाममा राम्रो पनि हुँदैन, यता पनि राम्रो हुँदैन, त्यो सबै हुन्छ। सो गाइज, यो टाइम अब अहिले भनेको क्रुसियल टाइम हो, यो बेस्ट टाइम पनि यो हो। किनभने होइन, अब यो टाइममा तिमीले गर्न सक्यो भने सक्यो के, सक्यो मान्छेले। अब हुन्छ नि कति कुराहरू बिर्सिरहेको हुन्छ नि त। अनि यो टाइममा यस्तो मिहिनेत गर्नुपर्छ, यस्तो मिहिनेत गर्नुपर्छ, मिहिनेत त गऱ्यो, डिसिप्लिन छ, सधैँ राम्रो गरिरहेको छ भने यो मान्छेले गर्न सक्छ होइन। अब पहिल्यैदेखि त पढिरहेको छु, हल्का ब्रेक लिन्छु पछि पढ्छु भनेर चाहिँ हुँदैन। मेन चाहिँ पढ्नुपर्ने यही टाइममा हो। अनि अर्को भनेको अब motivation, how to get motivated हुन्छ नि, मोटिभेसनको गीत, मोटिभेसनको भिडियोज, एकजनाको मात्रै होइन, यसको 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 होल दिन, एक दिन 1 घन्टा 2 घन्टा मोटिभेसन हेऱ्यो, कति चाहिँ मोटिभेट हुन्छ, कति चाहिँ मोटिभेट हुन्छ भन त तिमी। मलाई त 1 मिनट पनि अरूले मोटिभेसन दिएको हुँदैन त। अरूको मोटिभेसन भिडियो होइन कि आफूमा आउनुपर्छ क्या त्यो। अरूको मोटिभेसनको भिडियो हेरिन्छ, लाइक मेरो कम्प्युटरले पढिरहेछ, म पढ्नुपर्छ, यतिन्जेल मैले दुईवटा क्वेसन भए पनि सल्भ गर्छु भनेर त्यो क्वेसन सल्भ गर्ने पढ्नेतिर लाग्यो कि मोटिभेसन नखोज, मोटिभेसनले केही हुँदैन। सी जर्नी लामो जर्नी हो। एक दिन मोटिभेसन, ल ओके मोटिभेसन भयो, एक दिन हुन्छ, 2 दिन हुन्छ, सधैँभरि त हुँदैन नि त। कति चाहिँ मोटिभेट हुन्छ भन त। त्यो अर्को हुन्छ नि सजेसन, अब एकजनाले यो भन्यो, लाइक अब तिम्रो वेमा पढिरहेछौ होइन, अब कसैले आएर भन्यो कि यसरी पढ्दा राम्रो हुन्छ, तिमी अर्कोमा चेन्ज गर्यो, फेरि अर्कोमा फ्लिप भयो, फेरि अर्कोमा हुन्छ नि, फ्लिप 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 फ्लिप, सबको सजेसन लिएर आफ्नो चाहिँ त्यस्तो पनि गर्नु हुँदैन है। अब तिमीलाई कसैको सजेसन लिनु छ भने एकजना मान्छेलाई मात्रै फलो गर कि। बुक पनि एक लाइक बुक त अब म के नै भनौँ यार, कतिले के के फलो गर्छ त्यो अब तिमीहरूको चोइस हो। मैले चाहिँ नेपाली नै फलो गरेको थिएँ, इन्डियन बुकहरू म त्यस्तो हेर्दिनँ थिएँ पनि, लाइक म उनी हुँदैन थिएँ। बुकको बारेमा चाहिँ म केही पनि भन्दिनँ। अनि त्यो अब सजेसन लिने चाहिँ अब त्यही हो, एकजनाबाट सजेसन लियो कि सब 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 सबबाट न लाइक ओके, सबबाट सजेसन लियो तर आफूले डिसिजन लियो कि म कसलाई फलो गरौँ, कसको राम्रो छ, कसको के भइरहेछ, त्योबाट चाहिँ थाहा भएन। सबको कुरा सुन्यो, सबको कुरा लिन थाल्यो भने चाहिँ हुँदैन, एकजनालाई चाहिँ फलो गरेर एकजनाको चाहिँ गर्नुपर्छ। अनि अर्को हुन्छ अब कोही महान व्यक्ति हुनुहुन्छ होइन, जसलाई के हुन्छ भने स्याटरडे एक्जाम, लाइक मेरो मार्क्स कम भयो, यो भयो भनेर लिटरली डिप्रेस जस्तो हुने, पढ्ने गर्ने त्यो स्याटरडे मार्क्स, स्याटरडेको ऊ भनेको हुन्छ नि, एक्जाम भनेको तिमीलाई त्यो फाइनल एक्जामको लागि प्रिपेयर गराएको हो कि। त्यो कति मान्छेले टाइम म्यानेज गर्न सक्दैन, टाइम म्यानेज गर्नेदेखि लिएर सबै कुरामा त्यो तिमीलाई प्रिपेयर गराएको हो कि। अब त्यो मेरो राम्रो भएको छैन भनेर डिप्रेस्ड भएर पढ्न छोडेर चाहिँ हुँदैन ल। लाइक रोएर ओके, रोएर राम्रो फिल गर्छ, गुड फिल गर्छ भने ओके, तर कति बेर रुन्छौ, कति दिन चाहिँ रुन्छौ क्या तिमी, कति दिन अपसेट हुन्छौ। ल एकछिन रोएर पढ्न थाल्यो भने ओके, तर रोएर अपसेट भएर डिप्रेस हुँदैन, त्यसै त्यसै त हुँदै हुँदैन है। पढ्ने भनेको तिमीले हो, मैले अथवा अरू मान्छेलाई आएर पढ्ने होइन। अनि त्यति टाइम त्यो टाइममा अब हुन्छ नि, अनि त्यसपछि भिडियो हेर्न थाल्छ नि, इन्स्टातिर गइन्छ, फेसबुकतिर गइन्छ, अनि लट्स अफ डिस्ट्र्याक्सन। अनि त्यसपछि चाहिँ अब अहिले त रिल चाहिँ त्यस्तो छ, इन्स्टाग्राममै त्यस्तो छ, आफूलाई जे फिल भइरहन्छ त्यस्तै रिल आइरहन्छ, मजाले स्क्रोल गर्दै जान्छ गर्दै जान्छ। अनि दिमागमा के आउँछ, म सक्दिनँ, म फेलियर हो, म यस्तै हो, ब्ला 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 ब्ला। अनि त्यो हुन्छ नि माइन्डलाई फुल गर्छ के, म अब सक्दिनँ हुन्छ नि, त्यो भइसक्छ। त्यस्तो हुँदैन के। तिमीले हुन्छ नि जुन टाइममा तिमीले त्यो रोइरहेको हुन्छ, अपसेट भइरहेको हुन्छ, त्यही टाइममा अरू मान्छेले गरिरहेको हुन्छ क्या, क्वेसन सल्भ गरिरहेको हुन्छ। त्यसरी सोच कि लाइक तिमीले कुनै भिडियो स्क्रोल गर्दैछौ, केही गर्दैछौ भने त्यो टाइममा मेरो कम्प्युटरले यति पढिरहेछ होला, म किन गर्नु भनेर त्यो कामलाई, त्यो डिस्ट्र्याक्सनलाई छोडेर पढ्नुतिर लाग्यो कि। अब अपसेट भइरहेछ, ओके, अपसेट केही टाइमको लागि हुनु ओके, तर एक दिन दुई दिन त्यो सधैँभरि लिएर हुँदैन नि त पढ्न थाल्ने। धेरै यताउति उता उता गर्ने होइन, यो टाइम होइन कि। सीपछि मस्तले 2 महिना हुन्छ, मस्तले त्यही बेला स्क्रोल गर्ने, घुम्ने, यताउति सबै काम त्यही बेला हो ल। बेला बेला फ्रेस चाहिँ हुनुपर्छ, त्यो मोनोटोनसली एउटा ठाउँमा त्यो पढेर दिमागमा हालेर त्यो काम छैन। पढ्ने बेला यति मजाले पढ होइन, कसैले डिस्ट्र्याक्सन गर्न नसकोस्। अनि लाइक बेलुकातिर यता वरिपरि घुम, त्यो गर, तर सबै आफ्नो टाइमली गर। अरू त के त्यही हो यार। केही कुरा भन्नु छ मैले, केही कुरा भन्नु छ भने प्लिज कमेन्ट बिलो, म फेरि भिडियो बनाउँछु अर्को। मैले चाहिँ मेरो चाहिँ अहिले दिमागमा यति नै आयो होइन। अब भोलि मेरो कलेज छ, अनि म साथीहरूको पनि ओपिनियन सजेसनहरू लिन्छु, अनि उनीहरूले पनि के के भन्छ त्यही अनुसारले हेरौँ। अनि मलाई अब केही कुरा मैले भन्न बिर्सेको छ अब जस्तो लाग्यो भने म केही कुरा एड पनि गर्छु। अनि मैले केही कुरा बिर्सेँ भने, केही कुरा लाइक उ भइरहेछ भने प्लिज कमेन्ट बिलो, म भन्छु, त्यसको लागि फेरि छुट्टै भिडियो पनि बनाउँछु। बाई बाई गाइज, राम्रोसँग पढ्ने, डिस्ट्र्याक्सन नहुने, फोकस हुने, मोटिभेसन हुने, यताउति दायाँ बायाँ खोज्ने होइन, डिसिप्लिनमा काम गर्ने। Best of luck guys.